नमस्ते साइना दिदी। हेलो नानी बाबु हो, न्यू डे न्यू ब्लग लिएर आइसकेको छु तपाईहरुको सामु। आज फेरि म हेर्नुहोस् त नानी हो, म चाहिँ फुलहरू रोपिराखेको छु। यो फुलहरू किनेर लिएको नानी हो। अनि यस्तै छ, यसमा चाहिँ मल माटोहरू लाएर चाहिँ बनाइरहेको छु नानी हो। मैले चाहिँ आज बनाइसकेको छुइनँ नानी हो, त्यही भएर एक दुई दिन बिजी भएँ। बिस्तारै बिस्तारै बनाउँदैछु। मेरो अङ्गडे बङ्गडे भिडियोहरू लिएर तपाईँहरूको सामु आइसकेको छु नानी बाबु हो। हेर्नु होला, मेरो चाहिँ यहाँ गेट पनि बनिँदैछ नानी हो। अनि फेरि यस्तो नि त नानी हो, आज चाहिँ हिजो मेरो घरमा पाहुनाहरू आएको थियो, छोरी चेलीहरू आउनु भएको थियो। अनि यस्तो लथालिङ्गै छ नि त नानी हो, यस्तो छ। अनि खानु त लौ यताउता बनाएर दिन्थेँ होइन नानी हो, खानु त पकाएर दिन्थेँ। अनि सुत्ने ठाउँै छैन क्या नानी हो, सुत्ने बस्ने ठाउँै छैन। अनि छोरी चेली आउँदा पनि एकदम अप्ठ्यारो क्या, के भनेको होला यो बुहारीले होइन, यो भाउजूले के भनेको भन्ने जस्तो हुने क्या, लास्टै गिद्दी हाँसो हुन्छ नि नानी हो। मान्छेको चित्त बुझाउनु त फेरि सानो कुरामा चित्त पो दुख्छ त नानी हो। त्यही भएर मान्छेलाई त आउने जानेलाई त खुसी पार्नु पर्यो नि त, हो कि होइन नानी हो। अनि त्यस्तै छ नानी हो। आज चाहिँ तपाईँहरूलाई म एउटा चिज देखाउँछु है नानी हो। आज चाहिँ मेरो के अरे मेरो आमाज्यू नन्दाहरू चाहिँ 6 बहिनी हो। 6 बहिनीको 4 भाइ छोरा, ए 4 भाइ छोरा अरे, 4 भाइ दाजुभाइ भनौँ होइन, नभए 6जना थियो, 2 भाइ चाहिँ छैन। तर आज चाहिँ 6 बहिनी नै भेला भएको छ क्या नानी हो। अनि रङ्गी चङ्गी छ हेर्नुहोस् है, मेरो नन्दा आमाज्यू कतिवटा नन्दा आमाज्यू छ भनेपछि नानी हो, 3टा 4टा आमाज्यूहरू हो। खासै यस्तो नि त नानी हो, हामी म फुपूको छोरी, उनीहरू मामाको छोरीहरू, त्यही भएर हाम्रो अनुहारहरू पनि कोही कोही बेला एउटा देख्छ क्या। पहिला पहिलाको चलन यस्तो नि त नानी हो, एउटैमा फुपू चेलाहरू मामा हेर्ने, अहिले चाहिँ त्यस्तो छैन नि त। पहिला पहिला चाहिँ त्यस्तो थियो नि त नानी हो। त्यही भएर अनुहारहरू पनि एउटै देख्छ क्या नानी हो। अनि हेर्नुहोस् है, हाम्रो किसिम किसिमको नन्द आमाज्यूहरू भेला भइरहेछ। हेर्नु नानी हो, मेरो फुलहरू यहाँ यस्तो पनि भइरहेछ नि नानी हो, छ नि। यो फुलहरूलाई मजाले स्याहार्छु त नानी हो म त। अनि म तपाईँहरूलाई देखाउँछु। अनि अब कति देखाउनु तपाईँहरूलाई, भोलि पर्सि यता भइरहेछ होइन, यतातिर पनि फुलहरू छ। ए मेरो कस्तो राम्रो सागर देखेको हौ नानी हो। अनि म चाहिँ यतातिर लाग्दैछु नानी हो। ओइ आइज है, यहाँ मेरो बहिनी पनि आइरहेछ नि त नानी हो। अनि म चाहिँ फेरि हिजै अनि यता पारिपट्टि जान्छ है नानी हो, गाडीहरू हेर्नुपर्छ नि त नानी हो। अहिले साह्रो पो छ त नानी हो, गाडीहरू पनि हेर्नुपर्छ। अनि परतिर बहिनीको घर बसेछ क्या नानी, ए दिदीको घर, दिदी बहिनीको घर सबै भेला भइरहेछ, किसिम किसिमको भेला भइरहेछ त नानी हो। म देखाउँछु आज कस्तो छ होइन, यिनीहरूलाई डान्स पनि गराउँछु, इन्टरभ्यू पनि लिन्छु है। हस् नानी हो, तपाईँहरूलाई म अहिले जाँदैछु, म त्यहाँदेखि चाहिँ ब्याक क्यामेरा गर्छु है तपाईँहरूलाई। फेरि यस्तो नानी हो, अनि नन्दा चाहिँ कतिजना भने 2जना क्या नन्दाहरू चाहिँ, अरू सबै आमाज्यूहरू हो। ए तर घरिघरि त राम्रो त राम्रै छ नानी हो, घरिघरि यस्तो हो क्या नानी होस्। नन्दा आमाज्यूले पनि बिगारेर देखाउँछ, बुहारीले पनि त्यो कुरा नगर्नु होइन। अहिले चाहिँ म अब जाँदैछु कि नानी हो। ओइ मेरो त्यहाँ एउटा त्यस्तो छ जे गर्दा ब्याक क्यामेरा देखाउँछ है। हस् नानी हो, म जाँदैछु तपाईँहरूलाई हेर्नुहोस् है ल। म चाहिँ फेरि पसिसकेँ नानी हो, पुरा पसिसकेँ। यहीँ बस्नु भएको छ क्या नानी हो। यो चाहिँ फेरि मेरो दाजुको घर हो नि त, मैले भनिहालेँ नि त, हामी चाहिँ फुपू मामाको छोरीहरू चाहिँ पहिला पहिला त्यस्तो थियो क्या नानी हो चलनहरू। अनि त्यही भएर चाहिँ म जाँदैछु। एकछिन गफहरू सुन्दै गर्नुहुन्छ, हेर्नु कस्तो छ, पुरा गफ गरिरहेछ सबै, छ बहिनी भेला भइरहेछ। हेर्नुहोस् है यहाँ चाहिँ सुन्नु ए ल हेर्नुहोस् त, आमा के हो यस्तो पुरा। नमस्कार।
किन यहाँ अँधेरो छ त?
यहाँ हेर्नुहोस् है हजुर, हामी छ बहिनी चेलीको एउटा माइली हुनुहुन्छ उहाँ चाहिँ।
यस्तो छ, मैले अब तपाईँहरूलाई भनिसकेँ नि त नानी हो। अनि यहाँ एकदम गीत मारौँ त भेला भएर बसिराख्नु भएको छ। किन यहीँ बसेको? गर्मी भएर हो?
गर्मी भएर शीतल शीतल तापेको गर्मी भएर
हाँ? ए माथि बनाउनु भनेर अँधेरो छ त। ए आउँदैछ, हेर्नुहोस् त नानी हो। ए सबैजना भेला भइराख्नु भएको छ। अनि पहिला म एकछिन पङ्खा मारौँ है। हेर्नुहोस् है नानी हो, पहिला म ठुली आमाज्यूदेखि सुरु गर्छु है, अलिक उज्यालो पारौँ त। अनि
यस्तो।
नमस्ते दिदी, उहाँ चाहिँ ठुली आमाज्यू हो।
नमस्ते भाग्यमानी।
अनि आज के काममा आउनुभयो, कस्तो लाग्यो तपाईँलाई, के बोल्नुहुन्छ?
होइन, यहाँ सबै दिदीबहिनी भेला भयो अरे भनेको सुनेर म पनि कुद्दै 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 हस्याङ र पस्याङ आइपुगेको।
ए आज
आज हामी आज छ बहिनी दिदीबहिनी भेला भएको छौँ।
तपाईँ चाहिँ कुन बहिनी हो?
म जेठी हो। कस्तो खुसी छु भने नि म त।
ए तपाईँ जेठी हो? अब म जेठो पाकैदेखि सुरु गर्छु है त।
ल
अनि उहाँ चाहिँ माइली आमाज्यू हो।
हजुर,
आज चाहिँ माइली दिदी के काममा आउनुभयो, के कार्यक्रम के छ, कसो छ भेटघाट खानपिनको लागि?
म यसो भेटघाटको लागि, रमाइलोको लागि भेटघाटमा आएको। म माइली दिदी हो।
माइली आमाज्यू हो, मेरो चाहिँ माइली दिदी हो।
हजुर
त्यहाँदेखि मेरो माइली आमाज्यू चाहिँ पहाडबाट आउनु भएको, हिजो आउनु भएको।
हजुर हजुर।
अनि पहिला जेठो पाएकै नियम तोड्नु हुँदैन। त्यहाँदेखि साइली दिदी, नमस्ते साइली दिदी।
नमस्ते।
अनि उहाँ चाहिँ साइली दिदी आछमदेखि आउनु भएको है नानी हो, मेरो आमाज्यू दिदी। अनि दिदी आछमको हालखबर के छ, यहाँ के कामले आउनुभयो, कस्तो के कसो लागिरहेछ, रमाइलो दुःख सुख के छ भनिदिनुहोस् त।
रमाइलो आएको, रमाइलो छ।
हजुर,
आसामबाट आएको, रमाइलो छ, भेटघाटको लागि आएको, खुसी लागेको छ।
खुसी लागेछ दिदी? ल अब हिजो त त्यहाँ आएको थिएँ, अब मेरो घरहरू त्यस्तै छ होइन दिदी, दुख मन नमान्नु, म छँदैछु नि, दुख मन नमान्नु, बस्नु न।
ल ल, कहाँ
लास्टै दामी उहाँले त्यहाँ ठाउँ सुत्ने बस्ने ठाउँ छैन र। अब साइली ठुलीबाट माइली, माइलीबाट साइलीमा गएँ, साइलीबाट कहाँ आयो भने काइली। हाम्रो भाउजूले लास्टै डन जस्तो छ यार।
काइली छोरी।
यहाँ चाहिँ मेरो भाउजू हो, काइली हो। तर हामी चाहिँ मैले अघि पनि भने हाम्रो चाहिँ साइनहरू चाहिँ पहिला पहिला चाहिँ उहाँहरू चाहिँ मामाको छोरीहरू हो, म फुपूको छोरी। अनि पहिला चाहिँ बिहाबारी हुन्थ्यो र हामी चाहिँ यसो बाटोघाटोतिर भेट्दा पनि अनुहार एउटै देख्छ, तर उहाँ चाहिँ मेरो भाउजू हो। अहिले त त्यस्तो चलन छैन नानी हो, पहिलाको चलन त्यस्तो थियो। उहाँ चाहिँ काइली आमा चाहिँ हुनुहुन्छ, डन छ। के बोलिदिनुहोस् त भाउजू, के बोलिदिनुहोस् त आज के को लागि तपाईँ कहाँबाट आउनुभयो, यो तपाईँको दिदी बहिनी किन आउनुभयो, कसरी के गर्नु हुँदैछ, कसरी खुसी दिनु हुँदैछ, के गर्नु हुँदैछ, लु भन्नुहोस् त।
म चाहिँ आएको एक महिना पुग्नु आँट्यो नानी हो। म युकेबाट आएको।
हल्ला नगर्नु।
मेरो दिदी बहिनीहरू, मेरो दिदी अगाडि आउनु भएको, मेरो साइली दिदी, माइली दिदी, अन्तरी बहिनी, कान्छी बहिनी मधेसमा, ए धरानमा, अन्तरी कान्छी मधेसमा।
साइलीलाई भेट्न आएको।
अनि म आएकोले मेरो दिदी बहिनीहरू सबै भेटघाटमा आएको, त्यही भएर अनि भेट्यौँ, रमाइलो गऱ्यौँ। यस्तै छ नानी हो जिन्दगी, घरि सुख घरि दुःख यस्तै हो।
अब को आयो काइलीदेखि? ए अन्तरी। अनि अन्तरी नन्दको हालखबर के कसो छ, के कामले आउनुभयो, के दिदी बहिनीसँग भेटेर के खुसियाली बाँड्नुभयो, लु भनिदिनुहोस् त।
एकदम मेरो भित्रैबाट मन खुसियाली, सबैजना फुपू दिदी सबै भेटेर, भाउजू मेरो चारजना माइतीमा एकजना हुनुहुन्छ यहाँ, सबैभन्दा खुसियाली चाहिँ मै नै भइराखेको छु अहिले।
लास्टै पो यार। लु देखिहाल्नुभयो, त्यति नै हो। अब छ बहिनीमा अब सबैभन्दा सानो एकदम कान्छी प्यारी, आमा बाबुको पनि प्यारी, सबै दाजु भाउजूको पनि प्यारी कान्छी नन्दा आयो अरे। तपाईँ चाहिँ के काममा आउनुभयो अनि कस्तो लागिरहेछ दिदी बहिनीसँग भेटेर? तपाईँको दिदी बहिनी कहाँ कहाँ छ, कुन कुन बहिनीले के के गर्नुहुन्छ, कस्तो खुसी दिनुहुन्छ, के के कस्तो लागिरहेछ लु भन्नुहोस् त कान्छी नन्दा।
म लक्ष्मीमार्गबाट आएको, मेरो दिदीहरू सबै आसामबाट यता युकेबाट सबै आउनुभएको हुनाले म पनि भेटघाटमा आएर यहाँ एकदम बढी नै हृदयबाटै कति खुसी खुसी नि म त। तर मैले मान्छेले साह्रै खुसी।
हाल्नुभयो मेरो के अरे नन्दा आमाज्यूहरू चाहिँ यी छ बहिनी आज चाहिँ एकदम संजोगले भेला भएको छ। अनि आमा, मेरो आमा पनि हुनुहुन्छ। आमा त अब मैले सधैँ भिडियोमा पनि लगाइराखेको छु। अनि कान्छी बहिनी पनि आएको छ। म हिजो चाहिँ आमाको घरतिरै बसेँ, किनभने अब दिदीहरू पनि आउनु भएको थियो, तर अलिक सुत्ने बस्ने ठाउँ पनि थिएन। अनि दिदीलाई मैले यतै बहिनीको घरतिरै बस्नुहोस् दिदी भने, अब मन त दुखाउनु भयो होला होइन, लास्टै त खुसी त म दिलाउँछु होइन। अनि त्यही भएर आज चाहिँ म बिहान आएँ उताबाट। अनि त्यो घरमा पनि अलिक लान्ठाङ लुन्डुङ थियो क्या नानी, यो टेक्नु हुँदैन क्या, पुरा टालटुल गरिरहेको अरे क्या, यो घर कसको लालेको बाहिरभित्र टालेको भने जस्तै थियो कि नानी हो। अनि त्यस्तै हो नानी हो, हल्का रमाइलो अब इन्जोय गर्नु होला। यी मेरो नन्दाहरू चाहिँ देख्नुभयो, यी नन्दा आमाज्यूहरू छ बहिनी सबै भेला भएको छ, चार भाइ चाहिँ भेला भएको छैन, मेरो बुढो चाहिँ जेठो अरे क्या। अनि तीन भाइ चाहिँ माथि छ, नभए त अघि मैले भने तपाईँहरूलाई छ बहिनी छ भाइ हो। तर मेरो सासू ससुरा चाहिँ हुनुहुन्न, यत्रोजना छोराछोरी जन्मिनु भयो होइन। अब बिचारै छोराछोरी यस्तो अहिले यस्तो माझामा भएको भए कति रमाइलो हुन्थ्यो। अब के गर्नु नानी हो, अब पहिलाको अब त्यो नसम्झ्यौँ अहिले हामी होइन, गहिराइमा नजाउँ अहिले होइन। अब यस्तै छ, यी दिदीबहिनीसँग भेला भइराखेको छु, रमाइलो राखेको छु। तपाईँहरूलाई एकदम खुसी हुनुहुन्छ, इन्जोय छ। ए उठेर नाच्नुहोस्, तपाईँहरू खुसी छ नाच्नुहोस्। अनि यस्तै अब जाउँ माथि छतमा आउनुहोस्, छतमा जाउँ, आउनुहोस् माथि जाने हो। अनि यस्तै खुसी हुन्छ क्या नानी हो। अब दिदी बहिनीहरू त्यस्तै त नि सबैको, अब दिदी बहिनीहरू भेला हुँदाखेरि अब यस्तो नि त नानी हो, दुःख सुख बाँड्ने होइन, त्यही हो। अनि मेरो आमा चाहिँ नन्दाहरू चाहिँ देखिहाल्नु भयो क्या नानी हो, उहाँ चाहिँ ठुलो दिदी हुनुहुन्छ आमाजु, यहीँ नजिकै आमाजु धरानतिरै छ, अन्तरी धरानतिरै छ, माइली पाहाड छ, साइली आछम छ, अनि कान्छी मधेस छ, त्यस्तै छ नानी है। ल तपाईँहरू नाच्नुहोस् है। यहाँ चाहिँ फेरि साइली दिदीको कान्छी भान्जी है, आछमै आछमै हुन्छ। अनि भान्जाको त मैले नाम लिइनँ, सरी, अहिले ल्याउँला होइन। ए लु नाच्नुहोस् तपाईँहरू।
कोही आएकै छैन के? छिटो आउन।
म ब्याक क्यामेरा गर्छु है नानी हो, एकछिन हल्का रमाइलो गर्नु पऱ्यो हस्। अब फेरि छ बहिनीको म एउटा भाउजू क्या नानी, ए लास्टै बेला गिद्दिरहेको छु, तर रमाइलो हुन्छ नानी हो। मपट्टि ल्याउँछ है नानी हो हस्। ल अब चाहिँ नानी हो हाम्रो सुरु हुँदैछ छ बहिनी, ल आउनुहोस् नाच्नु।
आएकै छैन।
माछी कडाइले माछी कडाइले लाउने थिए माया छेके डढाइले। उता फर्किनुहोस्, उता उता आउनु न। त्यस्तै छ नानी हो, एकदम रमाइलो भइरहेको छ।
हल्का रमाइलो।
चुड्के गीत गाउनुहोस्, तपाईँको उहिलेको पाराको गीत गाउनुहोस् त एउटा।
ए ती तल सिमसारैमा सिम कुखुराको बुल्ला, अर्को हाँसखेल नगर, तेरो पहिले कुट्ला।
आउनु आउनु लु। अनि आज चाहिँ यस्तै रमाइलो भइरहेको छ नानी हो। हामी चाहिँ नाच गाना नै हो। लु लु नानी, लु आफ्नो आफ्नो गीत गाउनुहोस् एक एकवटा। लु भाउजूले एउटा गीत गाइदिनु।
मलाई आउँदैन हौ गीत।
म त गीत आउँदैन है, तपाईँ गीत आउँदैन माइली।
आउँदैन त।
गीत गाउनु।
बल्ल बल्ल भेट भएको दिन आज किन यसै भएको
लु गीत गाउँ, लु गीत गाउँ, लु गीत गाउँ। हामी चाहिँ एकदमै यसरी आमाहरू बसिराख्नु भएको छ, दिदीहरू बसिराख्नु भएको छ। हेर्नुहोस् यता ओइ आइज न।
म एउटा थाहा
अनि यसरी हामी चाहिँ आज चाहिँ म चाहिँ छ बहिनीको माला यस्तो माइली दिदी चाहिँ पाहाडबाट हिजो बेलुका आउनु भएको थियो, कान्छी भान्जी छ है।
म एउटा गीत गाएँ त।
फेरि यहाँ मैले फेरि आमाज्यू नभएको मात्रै नाम
पानी मार्सलाई छ जस्तो माया हो लाग्दैन मलाई।
ए सुनकाटी गाजु छ बहिनी चेली बिन्ती छ। ए पैसा गनेको यो चाहिँ भेट हुन्न भनेर कसले भनेको। लु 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 गाउनु गाउनु, सबै बसिराख्नु भएको छ नानी, हेर्नु यहाँ हेर्नु।
पैसा
आमा
भेट हुनु पर्छ भनेर मैले भनेको।
लास्टमा हाम्रो साइली आमाले राम्रो गायो। अघि अघि ओह्रालीमा पछि यो केटा के भएको। ल आउनु नाच्नु न सबै, आउनु न। एकदम आज चाहिँ इन्जोय गरिराखेछौँ, रमाइलो भइरहेछ नानी हो। एकदम यो धेरै समयमा कोही 10 वर्ष, कोही 5 वर्ष, कोही 20 वर्ष, कोही 6 वर्ष, कोही 3 वर्ष, कोही 2 वर्षमा यो दिदीबहिनीहरू भेट भएको छ।
हजुर।
आज यसरी होइन, अब म त घरिघरि भेटिरहेको छु, तर छ बहिनी चाहिँ यसरी जुटिराखेको छ नानी। मेरो नन्दा आमा चाहिँ लास्टै भन्छ हो नानी, साह्रो त बोल्नु हुँदैन नानी, छ बहिनी छ भने। होइन, हल्का रमाइलो मात्रै हो नानी हो, एकदम माया गर्नुहुन्छ, हेल्पफुल छ। पहिला पहिला उहिले उहिले त मान्छेले भन्थ्यो अब धेरै नन्दा आमाज्यूको घर भएकोमा बुहारी टिक्दैन भन्थ्यो, तर एकदम हेल्पफुल छ नानी हो, एकदम खुलस्त मनको छ हो। आउनु न नाच्नु, आउनु न आमा, आउनु न, आउनु एकछिन आउनु न। हाम्रो आमा चाहिँ अलिक सन्चो छैन, ल आउनु दिदी, ल
खै
चर्के गीत गाउन एउटा, उता फर्किनुहोस् दिदी, दिदी उता फर्किनुहोस्। ल साइल दिदी आउनु न, आउनु नाच्नु न, आउनु आउनु। ल ल तपाईँहरू दिदी बहिनी हात पक्रिनु त। ल माइली कता गयो? नानी हो, आज चाहिँ एकदम हल्का रमाइलो पनि भयो। आमा होइन, आमा अलिक आमालाई त सन्चो पनि छैन, त्यही भएर यसरी आइराखेको छौँ। हल्का रमाइलो गऱ्यो तैपनि भदैनीहरू फेरि हाम्रो आमा एउटै फुपू नि नानी हो। यो फुपूको छ बहिनी भदैनीहरू कति छ नि खोज्दा त थुप्रै छ। अनि यस्तो छ नानी हो। अहिले चाहिँ अब यी भाउजूको घर बसिरहेछ। अनि त्यही हो, अब बाहिरतिर खानपिन गर्नुपर्छ होला भन्दैछ भाउजूले नानी हो। अनि यहाँ माछा हेर्नुहोस् त नानी हो, माछा अहिले त्यस्तै छ नानी हो, हल्का रमाइलो गरियो, यस्तै छ, यस्तै गरेर दिनहरू बितिरहेछ एकदम। म तपाईँहरूलाई ब्याक क्यामेरा देखाउँछु है नानी। नानी हो, यहाँबाट ठक्क यस्तो देखिराखेको छ सरर। अनि यस्तै छ हो नानी हो। यहाँ भाउजूले फुलहरू रोपिराखेको छ, बत्तीहरू छ, अनि यस्तै छ नानी हो एकदम। यता चाहिँ देउताहरू को रुमहरू बनाउनु भएको छ, तर पूजाआजा गरेको छैन, त्यति नै लिएर राखिरहेछ नानी हो। यसलाई उद्घाटन गर्नुपर्नेछ। अनि यस्तै छ एकदम दिदीबहिनीहरू चाहिँ रमाइलो गरिराखेको छ नानी हो।